सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने राज्यका विभिन्न अङ्गहरूमध्ये एकदम सशक्त रूपमा ज्ञान बाँड्ने अङ्ग भनेको चाहिँ शिक्षा हो। तर हामी के भन्छौँ भने राजनीतिले हाम्रा जम्मा तिनवटा ठुला अङ्ग छन्। एउटा चाहिँ पहिलो नम्बरमा आउँछ कार्यकारी, दोस्रो चाहिँ हुने व्यवस्थापिका, त्यसपछि चाहिँ न्यायपालिका, अनि चौथो चाहिँ अब पत्रकारिता पनि हो भन्छन्। तर म यी चारसँगै जोडेर पाँचौँ के भन्छ भने यो शिक्षा पनि एउटा यस्तो ब्याङ्क, यस्तो अङ्ग हो। शिक्षाको सुधार, शिक्षाको विकास, शिक्षाको विनिर्माण भन्छु म, त्यो नगरिकन वास्तवमा देश समृद्ध, देश सही गतिमा जाँदैन। त्यसैले हिजो हामीले शिक्षालाई बिगार्यौँ। बिगार्यौँ कसरी भन्दा हिजोको शिक्षामा चाहिँ कस्तो रह्यो भने गुरुकुल, अनि त्यसपछि गएर चरित्र निर्माण गर्ने, नैतिक धरातल बलियो पार्ने भनेर रोजगारीसँग जोडिनौँ, कण्ठ पार्ने, पाठ बुझाउने। तर ज्ञान त बढ्यो, चरित्रवान भए, साधु सन्त महात्मा जस्ता बुद्धिजीवीहरू जन्मिए, तर त्यसले बजार र जागिर चाहिँ प्राप्त भएन। रोजगारी नपाएपछि मान्छे भौतारियो। अनि अब अहिले फेरि के भयो भने अब शिक्षालाई रोजगारीमा जोड्नुपर्छ, शिक्षा रोजगार नभई हुँदैन भनेर जब व्याख्या भयो, त्यसपछि चाहिँ अब शिक्षाले फेरि यो रोजगारीको खोजी गर्दा त्यो नैतिकता, त्यो चरित्र, त्यो आदर्श फेरि अहिले छुट्दै गएको छ। अब यी दुइटैलाई तालमेल गरेर अहिलेको वर्तमान सरकारले राजनीतिभन्दा टाढा राखेर, शिक्षाभन्दा राजनीतिलाई धेरै पर लगेर एकदम प्राज्ञिक उन्नयन, बौद्धिक विकास, बौद्धिक बहस र विश्वको बलिदो परिस्थिति अनुसारको शिक्षा ल्याउन सक्यो भने मात्र हामी शिक्षामा अगाडि जान्छौँ र समाज बन्छ। अब सबभन्दा पहिला त के हुन्छ भने एउटा तटस्थता भन्छ, एकदम निष्पक्ष नीति चाहिँ, कुनै यो पक्ष र ऊ पक्ष होइन, निष्पक्ष भन्छौँ हामी। निष्पक्ष नीतिबाट हामीले काम गर्नुपर्छ। त्यो काम भनेको के भने दूर दराजमा जसले शिक्षाको घामै ताप्न पाएन, शिक्षामा स्कुल विद्यालय पनि थिएन, त्यो अनपढ समाज जहाँ शिक्षाले केही पनि काम गरेन, त्यस्ता दुर्गम जिल्लादेखि लिएर सुगम सहर बजारका सबैतिर पहुँच विस्तार गरेर स्कुलबाट, जस्तै भनौँ न, समस्या कहाँ छ भने नानीहरूलाई त्यो दूर दराजका बच्चाहरूलाई शिक्षा लिन कति गाह्रो छ भने स्कुल टाढा छ एउटा त हिँडेर जानुपर्छ, दोस्रो घरमा एउटा बाख्रो, एउटा खसी अथवा एउटा सामान्य गाई पाले हुन्छ, त्यसलाई घाँस काट, चराउन जाऊ, साथ देऊ भन्ने मनोविज्ञानले गर्दा हामीले कर गरेर भर्ना गरे पनि तिनीहरू स्कुलमा आउन सक्ने अवस्था हुँदैन, ती फेरि शिक्षाको घामबाट चाहिँ वञ्चित हुन्छन्। त्यसैले हामीले त्यो दूरदृष्टिकोण लगाएर ती गाउँ गाउँ विभिन्न विकट ठाउँहरूमा पनि भएका नानीहरूलाई चाहिँ हामीले स्कुलमा ल्याउने वातावरण, बरु उनीहरूलाई उल्टै रोजगारी बाबुआमालाई दिएर त्यो क्षेत्रको तिनीहरूलाई चाहिँ इन्कम जेनेरेट गराइदिएपछि त नानीलाई पढ्न जान पठाउँछन्। त्यो पढाएर हामीले सबैतिर समान रूपमा यो घरमा यो ठाउँमा यो नानी खाली छ भन्ने नदेखाएर हामीले शिक्षामा चाहिँ अहिले भर्नाको विस्तार गर्नुपर्छ। अब पहिला पहिला पनि आयो, ल म एउटा बच्चा पढाइदिन्छु, म एउटा बच्चा पढाइदिन्छु, मेरो जिम्मामा अभिभावक बनिदिन्छु भनेर यो विगतका सरकारले पनि नारा लगाएर गरे, तर ती कति प्रभावकारी भए। सरकारबाट ढल्यो, त्यो व्यक्तिले पढ्न पनि पाएन। सरकार हुँदा भने, सरकारमा बसेर अभिभावक बने, सरकार फुस्किएपछि हिजो सरकार हुँदा भनेको थियो, अब कहाँ त्यो बच्चा के छ, खोइ नीति नै भएन। त्यस कारण हामीले अहिलेको सरकारको चुनौती के हो भने कुन घरमा कस्तो छ त्यसको तथ्याङ्क मापदण्ड केलाएर त्यसबाट अभिभावकहरूलाई सचेत गराएर विद्यार्थी भर्नालाई एकदम द्रुततर गतिमा सबैतिरबाट सिँगै देशका चेतनशील नागरिकलाई परिचालन गरेर ल्याउनुपर्छ भर्नामा। अहिले हाम्रो शिक्षा रोगीको घर जस्तो छ। पहिला पहिला स्यालको सभागृह भयो, खाली भयो पहाडहरू भन्थे। अहिले रोगीको घर भने कस्तो भने शिक्षामा के भइदियो, तालमेल मिलेन। तालमेल भने कस्तो भन्नुहुन्छ भने सबभन्दा पहिलो शिक्षामा पहिला पाठ्यक्रम चाहियो। यो बच्चाले यो लेभलमा यस्तो ज्ञान आर्जन गर्नुपर्छ भनेर सिकाउनु पर्यो। हामी त बच्चा भर्ना गर्ने बित्तिकै बच्चाको शरीर स्वस्थ हुनलाई 7 वर्ष लाग्छ त्यो हात राम्रो अक्षर लेख्नलाई, तर हामी अक्षर लेख्ने हात चाहिँ 7 वर्ष लाग्नुपर्ने हातलाई हामी भर्ना गरेको 3 दिनपछि सफा राम्रो अक्षर नानीले लेखिदियोस् भन्छौँ। त्यो मनोविज्ञान हामी हेर्दैनौँ। त्यसैले हामी दबाबमा हामी नानीहरूलाई पठन पाठन गराउँछौँ। त्यसैले पहिला पाठ्यक्रम ख्याल गर्नुपऱ्यो। अनि त्यो पाठ्यक्रम जसले बुद्धि लगाएर निर्माण गर्छ त्यसले त्यही रूपमा पढाइदिने शिक्षक चाहियो। सबभन्दा ठुलो गृह गर्ने भने त विद्यालयको कक्षा कोठा हो। त्यो स्कुल कलेजको कक्षा कोठामा पढाउने शिक्षकले त्यो पाठ्यक्रमको मकसद उद्देश्य अनुसार चाहिँ पढाइदिनु पर्यो। अनि त्यो पढाइदिएपछि जहाँ जब विद्यार्थीले दिन्छ त्यसपछि त्यो जाँच दिने मान्छे, त्यो कपी जाँच्नेले पाठ्यक्रमको उद्देश्य र पढाएको उद्देश्य अनुसारको परिणाम अथवा प्रश्नले सोधेको एन्सर छ कि छैन।
त्यो खोज्नु पर्यो। त्यसपछि त्यो तिनटैको तालमेल अनि पाठ्यक्रम जसले किताब लेखेको छ किताब एउटाले लेख्ने, पाठ्यक्रम अर्कोले बनाउने, कक्षा कोठामा अर्कोले पढाउने, नतिजा रिजल्ट अनि कापी अर्काले जाँच्ने भएपछि त्यो तालमेलको मेल नभएर वास्तवमा नतिजा एकदम बिग्रेको। 51%, 52%, 60%, 50%, 13% रिजल्ट हुनुको कारण चाहिँ त्यो तालमेल पनि भएन। अनि अहिले चाहिँ तपाईँ एआईको जमाना छ, गुगलले संसार भेटिन्छ, अब थिच्ने बित्तिकै सबै कुरा पाइन्छ भनेपछि त त्यत्तिकै फास्ट शिक्षक पनि यस्तो दौडाउनु पऱ्यो कि नयाँ नयाँ ज्ञान लिएर ती अहिले नयाँ नयाँ धेरै प्रविधिबाट सिकेकाहरूलाई त्यसलाई म के भन्छु नवप्रवर्धन केन्द्रको रूपमा आफ्नो दिमाग राखेर नयाँ नयाँ कुरा खोजी अनुसन्धान गरेर त्यो व्यवहारमुखी पनि होस्, ज्ञानमुखी पनि होस् र रोजगारीमुखी पनि होस्। शिक्षा के आवश्यकता छ, बानेश्वरको पेरिफेरीमा आवश्यकता के हो, इलामको पेरिफेरीमा आवश्यकता के हो, रोल्पामा के आवश्यकता छ, त्यो पहिचान गरेर त्यसमा एउटा कोट गरेर यो क्षेत्रमा हामीले जनशक्ति उत्पादन यस्तो गरेर उनीहरूलाई रोजगार दिन सकिन्छ भन्ने भाव राख्यौँ भने अनि मात्रै सुधार हुन्छ। त्यसले शिक्षा सर्वाङ्गीण विकासको मूल आधार हो। त्यो सर्वाङ्गीण मानव विकासको मूल आधार हुनाले त्यो आधार निर्माण गर्ने धरातलको रूपमा शिक्षा हुनुपर्छ। त्यसैले सुधार गर्नेले पाठ्यक्रम, स्थान, परिवेश, प्राध्यापन गर्ने टिचर र त्यसपछि परीक्षण गर्ने र पुस्तक निर्माण गर्नेहरूको एकै ठाउँमा बहस चलाएर उनीहरूको योग्यता अनुसार त्यो विद्यार्थी र अभिभावकलाई पनि जुटाएर अभिभावकलाई पनि सँगै लिएर गयो भने शिक्षामा सुधार आउँछ। त्यो सामान्य चान्चुनमा मैले अहिले बोलेको भाषणमा त्यो सुध्रिँदैन। त्यो चेतना यसरी दिनु पऱ्यो कि वास्तवमा यो बच्चा यो 8 क्लास पढेपछि यो हुन्छ, 10 पास गरेपछि उसले यो 12 पढ्दा उसले यो जागिर पाउँछ, डिप्लोमा पढ्दा ऊ यस्तो हुन्छ भन्ने हामी किटान साथ उसलाई नतिजा, त्यसलाई भन्छ परिणाममुखी नतिजा दिन सक्ने क्षमताको शिक्षा सुधार हुनुपर्छ। हामीलाई यो के थाहा छ भने वैशाखमा हाम्रो सेसन सुरु हुन्छ भनेपछि त हामीलाई अर्को वर्ष दोस्रो वर्षमाको पनि जुनसुकै साल पनि वैशाखमा सेसन सुरु हुन्छ भने थाहा पाउने बित्तिकै त हामीले पाठ्यक्रम हाम्रो दुर्गम छ, विकट छ, पानी पर्छ, पुग्दैन भन्ने त आजै थाहा हुन्छ नि। त त्यो थाहा भएको मान्छेले अहिलेदेखि नै म्यानेज गर्यो भने त तपाईँको हामीले अस्ति निर्वाचनमा हेरौँ त यति करोड मतदान मतपत्र आज छाप्ने भनेर 10 दिन 12 दिनको डेटमा उनीहरूले घन्टा राखेर गरे, छापेर त देशैभरिको चुनाव भयो भने तपाईँ चाहिँ पाठ्यक्रम हामीले दिनुपर्छ, पुस्तक हामीले दिनुपर्छ, त्यो पुर्याउनुपर्छ भन्ने थाहा भएपछि त त्यहाँको कर्मचारी, त्यो संयन्त्र, त्यो सरकार त्यसमा लागेर गर्नु पऱ्यो नि। उसलाई त पर्याप्त समय छ। वैशाखमा गर्ने भन्छ, 5 वर्षपछिको वैशाख पनि त्यही दिन भयो। त्यसैले मैले के भने त्यसलाई के गर्नु पऱ्यो भने दूरी भौगोलिक मापदण्ड हेरेर बेलैमा पाठ्य पुस्तकहरू छापेर बेलैमा परिमार्जन र संशोधन गर्नुपर्ने कुरालाई गराएर, के भने यहाँ त राजनीति उथल पुथल हुने अनि नेता नाताहरू फरक फरक ठाउँमा जाने अनि त्यसपछि काम गर्ने चाहिँ कर्मचारीमा पनि त्यो जागरुकता नआउने अनि त्यसले गर्दा समयमा चाहिँ हेलच्याक्रै भन्छु म त, त्यो हेलच्याक्रैले पुगेन। तर यदि सचेत भएर यो मेरो जिम्मेवारी हो भन्छ भने पुग्छ। त्यो पुर्याउनको लागि बेलैमा समयको मापदण्ड निर्धारण गरेर टाइम अनुसार चाहिँ त्यो काम गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। त्यसले पुरा हुन्छ। राजनीति चाहिँ मुक्त हुनुपर्छ, त्यो सर्वमान्य कुरा हो। त्यो किनभने शिक्षा शिक्षाकै रूपमा विकास हुनुपर्छ, त्यहाँ राजनीति विस्तार भएर त्यो राजनीति मिसिएर शिक्षा चाहिँ आउनु हुँदैन। त्यसैले शिक्षामा राजनीति चाहिँ बाहिर राख्नै पर्छ, शिक्षालाई राजनीति बाहिर राख्नै पर्छ। तर अब यहाँले भन्नुभयो भने शिक्षाभित्रका आधिकारिक अङ्गहरू छन् अहिले नेपालमा, विश्वविद्यालय भनौँ न त्यहाँ विद्यार्थी युनियनहरू छन्, अब शिक्षकहरूका आफ्ना सङ्गठनहरू छन्। अब त्यसमा म के भन्छु भने एउटा राष्ट्रिय अब संविधानले नै हाम्रो चाहिँ आफ्नो विचारहरू राख्न पाउने चिजहरू दिएको हुनाले त्यो विचारहरू चाहिँ प्रवाह गर्ने संस्थाहरूको लागि त हामीले संविधानलाई पनि हेर्नुपर्ने हुन्छ। तर जस्तै प्राध्यापक सङ्घ भनेर एउटा राख्यो भने त्यो अरू अब फेरि अब नेपाल काङ्ग्रेसको प्रजातान्त्रिक समूह, अब कम्युनिस्टको प्रगतिशील समूह भनेर ती छुट्टा छुट्टै समूहहरू त नराखे पनि हुन्छ, किनभने त्यही एउटा सङ्गठन भइहाल्छ नि। त्यस्ता केन्द्रीय प्राध्यापक सङ्घहरू जस्ता अब शिक्षक सङ्घहरू जस्ता चाहिँ राखेर अन्य एकाइ एकाइका राख्दाखेरि चाहिँ धेरै राजनीति भयो। यो त फलानु काङ्ग्रेसको, त फलानु कम्युनिस्टको, त फलानु पञ्चायतको, त फलानु फलानु दलको, रासोपाको भनेर छुट्याउने विभेदीकरण नगरेर एउटै सङ्गठन राख्यो भने त्यो संस्था पनि स्वस्थ हुने, प्रतिस्पर्धा पनि हुने, चेतना पनि बढ्ने भन्ने सोच आएको छ। तर अब कानुनी साङ्गो पाङ्गो मिलाउने कुरा एकतिर होला, तर जो जुनसुकै पदमा बसे पनि आफ्नो स्कुल कम्पाउन्डभित्र छिरेपछि ऊ कसैको झोले वा झोला बोकेर दायाँ बायाँ लागेर पद पोस्टाको लागि, स्वार्थको लागि म यो पद पाउँछु भन्ने लोभ मोहमा नलागेर नितान्त म एउटा शिक्षक हुँ, मेरो पछाडि भविष्यमा थुप्रो विद्यार्थी छन्, म एउटा कुशल प्राध्यापन गरेर यी विद्यार्थीको मनमा मैले बस्नुपर्छ भनेर कुशल शिक्षकको रूपमा, आदर्श शिक्षकको रूपमा, चरित्रवान शिक्षकको रूपमा जन्मिने वातावरण सरकारले बनाउनुपर्छ। त्यसैले त्यसलाई संविधानभित्र नमिलेको छ भने मिलाउनु पर्यो। सर्वदलीय सहमतिमा फेरि एक्लैले पेलेर हुँदैन। सबैको कुरा त आखिर शिक्षालाई राम्रो गर्ने हो भने त ती सबै ठाउँमा आउनै पर्यो नि। यसले यो ठाउँमा विकृति ल्याएछ भन्ने कुरा पहिचान गरेपछि त दिनु पर्यो नि। तपाईँले मापदण्ड गर्ने, योग्यताको आधारमा मान्छे नियुक्ति गर्ने, जो क्षमतावान छ त्यसले सक्छ, त्यसले गर्छ, त्यसले त्यो क्षमतालाई प्रोत्साहन दिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले मात्रै यो निकास दिन्छ, बाटो निकाल्छ। अन्यथा तपाईँ फेरि हामी घुमरीमा एउटाले खारेज गर्नु खोज्छ, अर्काले हडताल बन्द गर्छ, फेरि 15 दिन बन्द, 16 दिन बन्दको आह्वान आउँछ, त्यो भएन। त्यस कारण बाहिर राजनीति गरे पनि त्यो मन्दिरभित्र चाहिँ शिक्षाको मन्दिर यस्तो पवित्र बनाउनु पऱ्यो कि हामी सबैको एउटै कर्तव्य र दायित्व भनेर जानुपर्छ। कस्तो समस्या भयो भने म हुँदाखेरि सबै ठिक, मभन्दा बाहिर अर्को मान्छे आयो भने सबै बेठिक भन्ने हाम्रो समाजको मान्यता रह्यो कि त्यही आफू बस्दा सबै ठिक, अर्को आउने बित्तिकै बेठिक भन्ने जुन मान, त्योबाट पहिला हामी मुक्ति हुनु पऱ्यो, हामी माथि उठ्नु पऱ्यो, त्यो आफ्नो स्तरलाई उकास्नु पऱ्यो। यो देश सबभन्दा ठुलो, यहाँ पढ्ने विद्यार्थी, पढ्ने समाज अथवा यहाँको अभिभावकहरू, यहाँको राज्य संयन्त्र ठुला चिजहरू हुन्। त्यसमा यो सबै जे बनेका छन् नागरिकको हकहितको लागि बनेका छन्। नागरिककै हकहितको लागि बनेपछि त संविधान पनि नागरिककै हितको लागि हो, राज्यकै लागि हो, यो सङ्घ संस्था पनि राज्यका, सबै राज्यको नाममा जनता भुइँ मान्छेको उद्धार गर्छु भन्ने नारा चाहिँ, तर भुइँ मान्छे पुग्ने ठाउँमा चाहिँ कोही पनि नपुग्ने, ऊ टिपिएकै मान्छे पुग्ने भएको हुनाले मैले यहाँलाई के भन्छु भने आफूले नै पहिला मान्छेको मनस्थिति एकदमै सकारात्मक पोजिटिभ एटिच्युड राख्नु पऱ्यो। वास्तवमा हामीले म हुनु र त्यो हुनुमा केही फरक पर्दैन, मैले राम्रो गर्न सकिनँ, उहाँले राम्रो गर्छ भने ठिक छ नि, राम्रोलाई मैले सम्मान गर्छु भनेर राम्रो गर्नलाई प्रोत्साहन दियो भने यो कुनै पनि चिज अप्ठ्यारो छैन। यदि हामी भाँजो हाल्ने, फेरि भोलि हामी सरकारमा जाने, यसलाई कसरी हुन्छ लडाउने भन्नेतिर हामीले चाहिँ एकअर्कामा खेल खेल्यौँ भने त फेरि हामी जस्तो हिजो 35 वर्ष अगाडि थियौँ फेरि त्यही अवस्थामा पुग्छौँ। त्यसैले म के भन्छु भने हाम्रो भिजन, सोच यस्तो सकारात्मक हुनु पऱ्यो, यस्तो दूरदृष्टि हुनु पऱ्यो, हामी त बिग्रियौँ बिग्रियो, भोलिको पुस्तालाई चाहिँ सुन्दर नेपाल बनाएर जाउँ भन्ने भाव राख्यो भने तपाईँले भने यो सबै परिवर्तन एकपछि अर्को सर्वदलीय सहमतिमा छलफल बहसबाटै टुङ्गिनुपर्छ भन्ने मेरो मान्यता हो। आफूले दल नराख्ने, आफू चाहिँ निष्पक्ष भयो भने त्यो हुनसक्छ। आफू चाहिँ चुरोट खाने अनि छोराछोरीलाई चुरोट नखा भन्ने चाहिँ भएन, त्यो चिज ख्याल गर्नु पऱ्यो भन्ने मेरो भनाइ हो। स्कुलले त मान्छेहरू के भन्छन् विद्वानहरू भने स्वास्थ्य शिक्षा चाहिँ खानेपानी यी चिज त निःशुल्क हुनुपर्छ। प्रकृतिले हावामा पैसा लिई भनेको छैन। हामी हावा खान पाइनौँ भने सबैभन्दा चाँडो मर्छौँ, तर हावा त हामी पिइरहेका छौँ, खाइरहेका छौँ नि, लिइरहेका छौँ नि। त्यस्तै श्वास लिए जस्तै मानव जीवनका महत्त्वपूर्ण अङ्गमा शिक्षा स्वास्थ्य एकदमै महत्त्वपूर्ण अङ्ग हुन्। त्यसरी तपाईँले शिक्षा स्वास्थ्य संसारमा कैयौँ देशमा फ्री पनि छन्। अब हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने स्कुल शिक्षा, विद्यालय शिक्षा फ्री गर्नै पर्छ। यो सरकारले त्यसलाई एकदम कडा रूपमा भएर अन्यत्र खर्च, किनभने फ्री एजुकेसन चाहिँ स्कुल शिक्षा हुनुपऱ्यो। अब कलेजतिर चाहिँ अब कोही पाइलट बन्ने होला, कोही डक्टर बन्ने होला, कोही इन्जिनियर बन्ने होला, ऊ एउटा प्राविधिक ज्ञान हुनाले त्यसलाई लाग्ने ठुलो कस्ट हुन्छ। त्यसमा निश्चित तपाईँको अहिले छात्रवृत्ति बढाइदिने, अब कोठाहरू निर्माण गर्ने, अनि कम आयार्जन गर्ने प्रतिभावान मान्छेहरूलाई प्रोत्साहन दिने, तर त्यसलाई पूर्ण निःशुल्क गरेर अहिले राज्यले चलाउन सक्ने हाम्रो आर्थिक भार छैन। मान्छेको अरबौँ र करोडौँ लगानी भएका छन्, त्यस कारण व्यक्तिले पनि लगानी धेरै गरेको छ, संस्थाले पनि लगानी गरेर प्राइभेट कम्पनीहरू सरह काम गर्न पाएका छन्। 47 सालपछिको आन्दोलनले पब्लिक कम्पनीहरूमा चाहिँ विद्यालय कलेजहरूलाई पठाइदिएको छ, स्कुललाई पठाएको हुनाले अहिले त्यस्तातिर हामी उन्मुख हुनुभन्दा पहिला आफ्नो भइरहेका संरचनालाई बलियो पारेर क्वालिटीको शिक्षा दिएर बिस्तारै अनि हामी 10 वर्षमा यहाँ पुग्छौँ, 20 वर्षमा यहाँ पुग्छौँ भनेर यदि बाटो खन्यौँ भने सम्भव छ। तर आजको भोलि नै फड्का मारेर म जम्मै निःशुल्क गर्छु भन्ने चाहिँ नारा हुन्छ, यथार्थमा त्यो आउन सक्दैन। सबभन्दा पहिला राजनीतिमा उहाँहरू दुई तिहाई भएर आउनु भएको छ, लगभग थिर हुनु पर्यो। उहाँहरूकै बिचमा आफू आफू नै झगडा गरेर, आफू आफै मनमुटाव गरेर तँ र म ठुलो भनेर त्यही भएको जनमत पनि फेरि बिगार्नुभयो भने हामीले हिजो पनि त दुई तिहाईको सरकार देखेका उनी छेउछेउका गए नि। त्यस कारणले गर्दा त्यो अहमबाट उहाँहरू मुक्ति लिएर हामी जनताका सेवक हौँ, जनताले हामीले यत्रो विश्वास गरेको छ, हामीले मिलेर 5 वर्ष जानुपर्छ। हाम्रा मनमुटाव र झगडाको विषय तँ ठुलो र म ठुलो भन्नु हुँदैन भने पहिलो उहाँहरूले गुरुमन्त्र लिनु पऱ्यो पहिला राजनीतिमा, त्यसपछि उहाँहरूको एउटा भिजन आउनु पऱ्यो, यो भिजनमा हामी यो गर्छौँ भनेर।
त्यसमा दुई प्रकारको भिजन हुन्छ। एउटा चाहिँ अल्पकालीन भन्छ, छोटो समयको लागि। अहिले तपाईँ कमाउनुहुन्छ, बेलुका भरे भात खानुहुन्छ, कमाइ ल्यायो भुटी खायो भन्ने समाज छ हाम्रो। दिनभरि काम गर्छ, बेलुका खान्छ। त्यस्ता मान्छेलाई प्रोत्साहन दिने गरी एउटा अल्पकालीन, अर्को चाहिँ दूरदृष्टि लङ टाइम, दीर्घकालीन, 10 वर्ष 15 वर्ष 20 वर्षपछिको रिजल्ट निकाल्ने गरी। त्यस कारणले अहिले दुई किसिमबाट सरकार जानुपर्छ। एउटा अल्पकालीन तत्कालीन राहत, जस्तै हाम्रो यो भिड हुने, विभिन्न किसिमका मान्छेले दुःख पाउने, हन्डर पाउने, तपाईँको चाहिँ अस्पतालमा तपाईँको लाइनका लाइन मान्छे बस्नुपर्छ, उपचार नपाउने, यी चिजहरूलाई छोटो रूपमा पहिला समाधान गर्नुपऱ्यो। उपभोक्ता जसले उपभोग गर्न आइरहेको छ त्यसलाई सुविधा दिनुपऱ्यो। अनि दोस्रो तपाईँको दीर्घकालीन भनेको चाहिँ कस्तो भने भोलि यस यो यसरी जान्छ हामी भनेर भन्यो भने यो सरकारले काम गर्ने अवसर पर्याप्त पाएको स्थिति छ अहिले। किनभने मान्छे विकृति छ, निराशबाट आएको छ, त्यो निराशबाट यत्रो मत पाएको छ। त्यस कारणले अब आशावादी मत ल्याउने सरकारले के गर्नु पऱ्यो भने मान्छेलाई समेटेर आग्रह पूर्वाग्रह नरहेर सिँगै नेपाललाई उत्थान गर्छु भनेर अगाडि बढ्ने प्रतिबद्धता राख्यो भने वास्तव जनताले पनि साथ दिन्छ, सङ्घ सङ्गठनले पनि साथ दिन्छन्, राज्यले पनि वास्तवमा मौका गर्न देऊ न भन्ने छ। तर आफै फुट्ने, आफ्नै मान्छे फेरि राख्ने, आफ्नै मान्छेलाई प्रोत्साहन दिन थाल्यो भने फेरि अर्को बिक्री नेपाल एउटा दुर्भाग्यको पहिरो जाने पहाड मुनितिरको बस्ती जस्तो हुन्छ। हामी त्राई त्राई भरे बेलुका मर्ने कि भोलि बिहान मर्ने, पहिरो गइरहेछ, अँध्यारो छ, राति छ, बाढी छ, यो वातावरण नबनोस् भन्ने म शुभकामना पनि दिन्छु नयाँ सरकारलाई। र अनि अहिले निर्णय गर्ने भरे फर्काउने होइन, शिक्षामा होस्, स्वास्थ्यमा होस्, जहाँ जुनसुकै निर्णय गर्दा पनि विचार गरेर छलफल गरेर ठ्याक्क कलम लिएर बस्दाखेरि पहिला सम्झिनुपर्छ त्यो हुम्लाको मनाङदेखि मोरङसम्म, रसुवादेखि रक्सुलसम्म, कालीदेखि मेचीसम्मका ती सबै भूगोललाई ठ्याक्क राखेर वास्तवमा यो चिज मैले गर्दा यो ठाउँमा यो असर पर्छ भनेर विज्ञहरूको राय परामर्श लिएर पटक पटक छलफल गरेर निष्कर्षमा पुर्याएर हामीले सुन्दर समाजको परिकल्पना गऱ्यौँ भने प्रकृतिलाई हामी छोडेर बाहिर जान सक्दैनौँ। आकृति र प्रकृतिको मेल भन्छु मैले साहित्यिक भाषामा। त्यो देखिएको प्रकृति हाम्रो बनोट छ, त्यसको र हाम्रो आकृतिको बिचमा मेल भएर चिरिएर बिचमा जोडिएर चाहिँ जाने समाज, तोडेर होइन। हाम्रो भौगोलिक, सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक सबै बहुआयामिक पाटाहरूलाई जोडेर अगाडि बढ्यो भने त्यो साह्रै महत्त्वपूर्ण र सुन्दर हुन्छ।
धन्यवाद।
त्यसैले म के भन्छु भने तपाईँलाई एउटा निष्कर्षमा के भन्छु भने सबै हाम्रो अभिभावक भनेको अहिले यतिखेर सरकार हो, उस अन्तर्गतका अङ्गहरू हुन् सबै मन्त्रालय, अब व्यवस्थापन सबै पक्ष, ती सबैले नसक्नेले मैले सकिनँ, म जान्दिनँ, मेरो बुद्धिले पुग्दैन भन्नु पऱ्यो। पुग्नेले बुद्धि पुर्याएर छलफल विचार विमर्श गरेर सबैले गऱ्यो भने नेपाल जति सुन्दर विश्वमै नभएको देश हो। हामीलाई सबै यहीँ पूर्ण छ, प्रकृति छ, खुला वातावरण छ। त्यस कारण त्यो हामीले चाहिँ वास्तवमा त्यसलाई बचाएर यो नेपाललाई समृद्ध गर्नलाई समय लाग्दैन, एकदमै गर्न सकिन्छ। तर एक पुस्ता एक भएर जानु पऱ्यो र त्यसको लागि सबभन्दा पहिला शिक्षामा एकदम वृद्धि हुनु पऱ्यो। अनि अहिले तपाईँ कुरा उठाउनु भएको थियो, अब विज्ञान र प्रविधि यति माथि गइसक्यो कि हामी किताबी किरो होइन, अब त पेपरलेस जमाना आइसकेको हुनाले विज्ञान र प्रविधिको उन्नतिमा नवप्रवर्धन केन्द्रलाई प्रोत्साहन दिएर अगाडि बढ्यो भने नेपाल चाँडै बन्छ। शिक्षाको यो रोगीको घर भत्केर सुन्दर पनि बन्छ र जम्मै घाम नपाए पढ्नै नपाएका मान्छेले पनि पढ्न पाउँछन्, चेतनाको विस्तार हुन्छ र हामी सुखी हुन्छौँ। र विदेश जाने जुन लहरको छ त्यो फर्केर यहीँ काम गर्ने, श्रम गर्न सक्ने, ती श्रम यो हाम्रो हत्केलाको रेखा आफैले कोरेर मस्तिष्क चलाएर काम गर्न पाउँछौँ। त्यसको लागि सबभन्दा पहिलो प्राथमिकता शिक्षालाई, स्वास्थ्यलाई राखेर अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई सुझाव दिन्छु। र ज्ञान आफआफ्नो ठाउँमा छन्, बुद्धि आफआफ्नो हुन्छ, तर त्यसलाई राखेर म व्यक्तिगत स्वार्थभन्दा पनि म राष्ट्रको स्वार्थमा समर्पित छु भनेर हिँड्यो भने बन्छ भन्ने मलाई लाग्छ। सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने राज्यका विभिन्न अङ्गहरूमध्ये एकदम सशक्त रूपमा ज्ञान बाँड्ने अङ्ग भनेको चाहिँ शिक्षा हो। तर हामी के भन्छौँ भने राजनीतिले हाम्रा जम्मा तिनवटा ठुला अङ्ग छन्। एउटा चाहिँ पहिलो नम्बरमा आउँछ कार्यकारी, दोस्रो चाहिँ हुने व्यवस्थापिका, त्यसपछि चाहिँ न्यायपालिका, अनि चौथो चाहिँ अब पत्रकारिता पनि हो भन्छन्। तर म यी चारसँगै जोडेर पाँचौँ के भन्छ भने यो शिक्षा पनि एउटा यस्तो ब्याङ्क, यस्तो अङ्ग हो। शिक्षाको सुधार, शिक्षाको विकास, शिक्षाको विनिर्माण भन्छु म, त्यो नगरिकन वास्तवमा देश समृद्ध, देश सही गतिमा जाँदैन। त्यसैले हिजो हामीले शिक्षालाई बिगार्यौँ। बिगार्यौँ कसरी भन्दा हिजोको शिक्षामा चाहिँ कस्तो रह्यो भने गुरुकुल, अनि त्यसपछि गएर चरित्र निर्माण गर्ने, नैतिक धरातल बलियो पार्ने भनेर रोजगारीसँग जोडिनौँ, कण्ठ पार्ने, पाठ बुझाउने, तर ज्ञान त बढ्यो, चरित्रवान भए, साधु सन्त महात्मा जस्ता बुद्धिजीवीहरू जन्मिए, तर त्यसले बजार र जागिर चाहिँ प्राप्त भएन। रोजगारी नपाएपछि मान्छे भौतारियो। अनि अब अहिले फेरि के भयो भने अब शिक्षालाई रोजगारीमा जोड्नुपर्छ, शिक्षा रोजगार नभई हुँदैन भनेर जब व्याख्या भयो, त्यसपछि चाहिँ अब शिक्षाले फेरि यो रोजगारीको खोजी गर्दा त्यो नैतिकता, त्यो चरित्र, त्यो आदर्श फेरि अहिले छुट्दै गएको छ। अब यी दुइटैलाई तालमेल गरेर अहिलेको वर्तमान सरकारले राजनीतिभन्दा टाढा राखेर, शिक्षाभन्दा राजनीतिलाई धेरै पर लगेर एकदम प्राज्ञिक उन्नयन, बौद्धिक विकास, बौद्धिक बहस र विश्वको बलिदो परिस्थिति अनुसारको शिक्षा ल्याउन सक्यो भने मात्र हामी शिक्षामा अगाडि जान्छौँ र समाज बन्छ। अब सबभन्दा पहिला त के हुन्छ भने एउटा तटस्थता भन्छ, एकदम निष्पक्ष नीति चाहिँ, कुनै यो पक्ष र ऊ पक्ष होइन, निष्पक्ष भन्छौँ हामी। निष्पक्ष नीतिबाट हामीले काम गर्नुपर्छ। त्यो काम भनेको के भने दूर दराजमा जसले शिक्षाको घामै ताप्न पाएन, शिक्षामा स्कुल विद्यालय पनि थिएनन्, त्यो अनपढ समाज जहाँ शिक्षाले केही पनि काम गरेन, त्यस्ता दुर्गम जिल्लादेखि लिएर सुगम सहर बजारका सबैतिर पहुँच विस्तार गरेर स्कुलबाट, जस्तै भनौँ न, समस्या कहाँ छ भने नानीहरूलाई त्यो दूर दराजका बच्चाहरूलाई शिक्षा लिन कति गाह्रो छ भने स्कुल टाढा छ एउटा त हिँडेर जानुपर्छ, दोस्रो घरमा एउटा बाख्रो, एउटा खसी अथवा एउटा सामान्य गाई पाले हुन्छ, त्यसलाई घाँस काट, चराउन जाऊ, साथ देऊ भन्ने मनोविज्ञानले गर्दा हामीले कर गरेर भर्ना गरे पनि तिनीहरू स्कुलमा आउन सक्ने अवस्था हुँदैन, ती फेरि शिक्षाको घामबाट चाहिँ वञ्चित हुन्छन्। त्यसैले हामीले त्यो दूरदृष्टिकोण लगाएर ती गाउँ गाउँ विभिन्न विकट ठाउँहरूमा पनि भएका नानीहरूलाई चाहिँ हामीले स्कुलमा ल्याउने वातावरण, बरु उनीहरूलाई उल्टै रोजगारी बाबुआमालाई दिएर त्यो क्षेत्रको तिनीहरूलाई चाहिँ इन्कम जेनेरेट गराइदिएपछि त नानीलाई पढ्न जान पठाउँछन्। त्यो पढाएर हामीले सबैतिर समान रूपमा यो घरमा यो ठाउँमा यो नानी खाली छ भन्ने नदेखाएर हामीले शिक्षामा चाहिँ अहिले भर्नाको विस्तार गर्नुपर्छ। अब पहिला पहिला पनि आयो, ल म एउटा बच्चा पढाइदिन्छु, म एउटा बच्चा पढाइदिन्छु, मेरो जिम्मामा अभिभावक बनिदिन्छु भनेर यो विगतका सरकारले पनि नारा लगाएर गरे, तर ती कति प्रभावकारी भए। सरकारबाट ढल्यो, त्यो व्यक्तिले पढ्न पनि पाएन। सरकार हुँदा भने, सरकारमा बसेर अभिभावक बने, सरकार फुस्किएपछि हिजो सरकार हुँदा भनेको थियो, अब कहाँ त्यो बच्चा के छ, खोइ नीति नै भएन। त्यस कारण हामीले अहिलेको सरकारको चुनौती के हो भने कुन घरमा कस्तो छ त्यसको तथ्याङ्क मापदण्ड केलाएर त्यसबाट अभिभावकहरूलाई सचेत गराएर विद्यार्थी भर्नालाई एकदम द्रुततर गतिमा सबैतिरबाट सिँगै देशका चेतनशील नागरिकलाई परिचालन गरेर ल्याउनुपर्छ भर्नामा। अहिले हाम्रो शिक्षा रोगीको घर जस्तो छ। पहिला पहिला स्यालको सभागृह भयो, खाली भयो पहाडहरू भन्थे। अहिले रोगीको घर भने कस्तो भने शिक्षामा के भइदियो, तालमेल मिलेन। तालमेल भने कस्तो भन्नुहुन्छ भने सबभन्दा पहिलो शिक्षामा पहिला पाठ्यक्रम चाहियो। यो बच्चाले यो लेभलमा यस्तो ज्ञान आर्जन गर्नुपर्छ भनेर सिकाउनु पर्यो। हामी त बच्चा भर्ना गर्ने बित्तिकै बच्चाको शरीर स्वस्थ हुनलाई 7 वर्ष लाग्छ, त्यो हात राम्रो अक्षर लेख्नलाई। तर हामी अक्षर लेख्ने हात चाहिँ 7 वर्ष लाग्नुपर्ने हातलाई हामी भर्ना गरेको 3 दिनपछि नै सफा राम्रो अक्षर नानीले लेखिदियोस् भन्छौँ। त्यो मनोविज्ञान हामी हेर्दैनौँ। त्यसैले हामी दबाबमा हामी नानीहरूलाई पठन पाठन गराउँछौँ। त्यसैले पहिला पाठ्यक्रम ख्याल गर्नुपऱ्यो। अनि त्यो पाठ्यक्रम जसले बुद्धि लगाएर निर्माण गर्छ त्यसले त्यही रूपमा पढाइदिने शिक्षक चाहियो। सबभन्दा ठुलो गृह गर्ने भने त विद्यालयको कक्षा कोठा हो। त्यो स्कुल कलेजको कक्षा कोठामा पढाउने शिक्षकले त्यो पाठ्यक्रमको मकसद उद्देश्य अनुसार चाहिँ पढाइदिनु पर्यो। अनि त्यो पढाइदिएपछि जाँच जब विद्यार्थीले दिन्छ त्यसपछि त्यो जाँच दिने मान्छे, त्यो कपी जाँच्नेले पाठ्यक्रमको उद्देश्य र पढाएको उद्देश्य अनुसारको परिणाम अथवा प्रश्नले सोधेको एन्सर छ कि छैन त्यो खोज्नु पर्यो। त्यसपछि त्यो तिनटैको तालमेल अनि पाठ्यक्रम जसले किताब लेखेको छ किताब एउटाले लेख्ने, पाठ्यक्रम अर्कोले बनाउने, कक्षा कोठामा अर्कोले पढाउने, नतिजा रिजल्ट अनि कापी अर्काले जाँच्ने भएपछि त्यो तालमेलको मेल नभएर वास्तवमा नतिजा एकदम बिग्रेको, 51%, 52%, 60%, 50%, 13% रिजल्ट हुनुको कारण चाहिँ त्यो तालमेल पनि भएन। अनि अहिले चाहिँ तपाईँ एआईको जमाना छ, गुगलले संसार भेटिन्छ, अब थिच्ने बित्तिकै सबै कुरा पाइन्छ भनेपछि त त्यत्तिकै फास्ट शिक्षक पनि यस्तो दौडाउनु पऱ्यो कि नयाँ नयाँ ज्ञान लिएर ती अहिले नयाँ नयाँ धेरै प्रविधिबाट सिकेकाहरूलाई त्यसलाई म के भन्छु नवप्रवर्धन केन्द्रको रूपमा आफ्नो दिमाग राखेर नयाँ नयाँ कुरा खोजी अनुसन्धान गरेर त्यो व्यवहारमुखी पनि होस्, ज्ञानमुखी पनि होस् र रोजगारीमुखी पनि होस्। शिक्षा के आवश्यकता छ, बानेश्वरको पेरिफेरीमा आवश्यकता के हो, इलामको पेरिफेरीमा आवश्यकता के हो, रोल्पामा के आवश्यकता छ, त्यो पहिचान गरेर त्यसमा एउटा कोट गरेर यो क्षेत्रमा हामीले जनशक्ति उत्पादन यस्तो गरेर उनीहरूलाई रोजगार दिन सकिन्छ भन्ने भाव राख्यौँ भने अनि मात्रै सुधार हुन्छ। त्यसले शिक्षा सर्वाङ्गीण विकासको मूल आधार हो। त्यो सर्वाङ्गीण मानव विकासको मूल आधार भयो हुनाले त्यो आधार निर्माण गर्ने धरातलको रूपमा शिक्षा हुनुपर्छ। त्यसैले सुधार गर्नेले पाठ्यक्रम, स्थान, परिवेश, प्राध्यापन गर्ने टिचर र त्यसपछि परीक्षण गर्ने र पुस्तक निर्माण गर्नेहरूको एकै ठाउँमा बहस चलाएर उनीहरूको योग्यता अनुसार त्यो विद्यार्थी र अभिभावकलाई पनि जुटाएर अभिभावकलाई पनि सँगै लिएर गयो भने शिक्षामा सुधार आउँछ। त्यो सामान्य चान्चुनमा मैले अहिले बोलेको भाषणमा त्यो सुध्रिँदैन। त्यो चेतना यसरी दिनु पऱ्यो कि वास्तवमा यो बच्चा यो 8 क्लास पढेपछि यो हुन्छ, 10 पास गरेपछि उसले यो 12 पढ्दा उसले यो जागिर पाउँछ, डिप्लोमा पढ्दा ऊ यस्तो हुन्छ भन्ने हामी किटान साथ उसलाई नतिजा, त्यसलाई भन्छ परिणाममुखी नतिजा दिन सक्ने क्षमताको शिक्षा सुधार हुनुपर्छ। हामीलाई यो के थाहा छ भने वैशाखमा हाम्रो सेसन सुरु हुन्छ भनेपछि त हामीलाई अर्को वर्ष दोस्रो वर्षमा पनि जुनसुकै साल पनि वैशाखमा सेसन सुरु हुन्छ भन्ने थाहा पाउने बित्तिकै त हामीले पाठ्यक्रम हाम्रो दुर्गम छ, विकट छ, पानी पर्छ, पुग्दैन भन्ने त आजै थाहा हुन्छ नि। त त्यो थाहा भएको मान्छे त अहिलेदेखि नै म्यानेज गर्यो भने त तपाईँको हामीले अस्ति निर्वाचनमा हेरौँ त यति करोड मतदान मतपत्र आज छाप्ने भनेर 10 दिन 12 दिनको डेटमा उनीहरूले घन्टा राखेर गरे, छापेर त देशैभरिको चुनाव भयो भने तपाईँ चाहिँ पाठ्यक्रम हामीले दिनुपर्छ, पुस्तक हामीले दिनुपर्छ, त्यो पुर्याउनुपर्छ भन्ने थाहा भएपछि त त्यहाँको कर्मचारी, त्यो संयन्त्र, त्यो सरकार त्यसमा लागेर गर्नु पऱ्यो नि। उसलाई त पर्याप्त समय छ। वैशाखमा गर्ने भन्छ, 5 वर्षपछिको वैशाख पनि त्यही हो, 3 वर्ष। त्यसैले मैले के भने त्यसलाई के गर्नु पऱ्यो भने दूरी भौगोलिक मापदण्ड हेरेर बेलैमा पाठ्य पुस्तकहरू छापेर बेलैमा परिमार्जन र संशोधन गर्नुपर्ने कुरालाई गराएर, के भने यहाँ त राजनीति उथल पुथल हुने अनि नेता नाताहरू फरक फरक ठाउँमा जाने अनि त्यसपछि काम गर्ने चाहिँ कर्मचारीमा पनि त्यो जागरुकता नआउने अनि त्यसले गर्दा समयमा चाहिँ हेलच्याक्राइ भन्छु म त, त्यो हेलच्याक्राइले पुगेन। तर यदि सचेत भएर यो मेरो जिम्मेवारी हो भन्छ भने पुग्छ। त्यो पुर्याउनको लागि बेलैमा समयको मापदण्ड निर्धारण गरेर टाइम अनुसार चाहिँ त्यो काम गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। त्यसले पुरा हुन्छ। राजनीति चाहिँ मुक्त हुनुपर्छ, त्यो सर्वमान्य कुरा हो त्यो, किनभने शिक्षा शिक्षाकै रूपमा विकास हुनुपर्छ। त्यहाँ राजनीति विस्तार भएर त्यो राजनीति मिसिएर शिक्षा चाहिँ आउनु हुँदैन। त्यसैले शिक्षामा राजनीति चाहिँ बाहिर राख्नै पर्छ, शिक्षालाई राजनीति बाहिर राख्नै पर्छ। तर अब यहाँले भन्नुभयो भने शिक्षाभित्रका आधिकारिक अङ्गहरू छन् अहिले नेपालमा, विश्वविद्यालय भनौँ न त्यहाँ विद्यार्थी युनियनहरू छन्, अब शिक्षकहरूका आफ्ना सङ्गठनहरू छन्। अब त्यसमा म के भन्छु भने एउटा राष्ट्रिय अब संविधानले नै हाम्रो चाहिँ आफ्नो विचारहरू राख्न पाउने चिजहरू दिएको हुनाले त्यो विचारहरू चाहिँ प्रवाह गर्ने संस्थाहरूको लागि त हामीले संविधानलाई पनि हेर्नुपर्ने हुन्छ। तर जस्तै प्राध्यापक सङ्घ भनेर एउटा राख्यो भने त्यो अरू अब फेरि अब नेपाल काङ्ग्रेसको प्रजातान्त्रिक समूह, अब कम्युनिस्टको प्रगतिशील समूह भनेर ती छुट्टा छुट्टै समूहहरू त नराखे पनि हुन्छ, किनभने त्यही एउटा सङ्गठन भइहाल्छ नि। त्यस्ता केन्द्रीय प्राध्यापक सङ्घहरू जस्ता अब शिक्षक सङ्घहरू जस्ता चाहिँ राखेर अन्य एकाइ एकाइका राख्दाखेरि चाहिँ धेरै राजनीति भयो। यो त फलानु काङ्ग्रेसको, त फलानु कम्युनिस्टको, त फलानु पञ्चायतको, त फलानु फलानु दलको, रासोपाको भनेर छुट्याउने विभेदीकरण नगरेर एउटै सङ्गठन राख्यो भने त्यो संस्था पनि स्वस्थ हुने, प्रतिस्पर्धा पनि हुने, चेतना पनि बढ्ने भन्ने सोच आएको छ। तर अब कानुनी साङ्गो पाङ्गो मिलाउने कुरा एकतिर होला, तर जो जुनसुकै पदमा बसे पनि आफ्नो स्कुल कम्पाउन्डभित्र छिरेपछि ऊ कसैको झोले वा झोला बोकेर दायाँ बायाँ लागेर पद पोस्टाको लागि, स्वार्थको लागि म यो पद पाउँछु भन्ने लोभ मोहमा नलागेर नितान्त म एउटा शिक्षक हुँ, मेरो पछाडि भविष्यमा थुप्रो विद्यार्थी छन्, म एउटा कुशल प्राध्यापन गरेर यी विद्यार्थीको मनमा मैले बस्नुपर्छ भनेर कुशल शिक्षकको रूपमा, आदर्श शिक्षकको रूपमा, चरित्रवान शिक्षकको रूपमा जन्मिने वातावरण सरकारले बनाउनुपर्छ। त्यसैले त्यसलाई संविधानभित्र नमिलेको छैन, मिलाउनु पर्यो। सर्वदलीय सहमतिको फेरि एक्लैले पेलेर हुँदैन। सबैको कुरा त आखिर शिक्षालाई राम्रो गर्ने हो भने त ती सबै ठाउँमा आउनै पर्यो नि। यसले यो ठाउँमा विकृति ल्याएछ भन्ने कुरा पहिचान गरेपछि त दिनु पर्यो नि। तपाईँलाई मापदण्ड गर्ने, योग्यताको आधारमा मान्छे नियुक्ति गर्ने, जो क्षमतावान छ त्यसले सक्छ, त्यसले गर्छ, त्यसले त्यो क्षमतालाई प्रोत्साहन दिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले मात्रै यो निकास दिन्छ, बाटो निकाल्छ। अन्यथा तपाईँ फेरि हामी घुमरीमा एउटाले खारेज गर्नु खोज्छ, अर्काले हडताल बन्द गर्छ, फेरि 15 दिन बन्द, 16 दिन बन्दको आह्वान आउँछ, त्यो भएन। त्यस कारण बाहिर राजनीति गरे पनि त्यो मन्दिरभित्र चाहिँ शिक्षाको मन्दिर यस्तो पवित्र बनाउनु पऱ्यो कि हामी सबैको एउटै कर्तव्य र दायित्व भनेर जानुपर्छ। म हुँदाखेरि सबै ठिक, मभन्दा बाहिर अर्को मान्छे आयो भने सबै बेठिक भन्ने हाम्रो समाजको मान्यता रह्यो कि त्यही आफू बस्दा सबै ठिक, अर्को आउने बित्तिकै बेठिक भन्ने जुन मान, त्योबाट पहिला हामी मुक्ति हुनु पऱ्यो, हामी माथि उठ्नु पऱ्यो, त्यो आफ्नो स्तरलाई उकास्नु पऱ्यो। यो देश सबभन्दा ठुलो, यहाँ पढ्ने विद्यार्थी, पढ्ने समाज अथवा यहाँको अभिभावकहरू, यहाँको राज्य संयन्त्र ठुला चिजहरू हुन्। त्यसमा यो सबै जे बनेका छन् नागरिकको हकहितको लागि बनेका छन्। नागरिककै हकहितको लागि बनेपछि त संविधान पनि नागरिककै हितको लागि हो, राज्यकै लागि हो, यो सङ्घ संस्था पनि राज्यका, सबै राज्यको नाममा जनता भुइँ मान्छेको उद्धार गर्छु भन्ने नारा चाहिँ, तर भुइँ मान्छे पुग्ने ठाउँमा चाहिँ कोही पनि नपुग्ने, ऊ टिपिएकै मान्छे पुग्ने भएको हुनाले मैले यहाँलाई के भन्छु भने आफूले नै पहिला मान्छेको मनस्थिति एकदमै सकारात्मक पोजिटिभ एटिच्युड राख्नु पऱ्यो। वास्तवमा हामीले म हुनु र त्यो हुनुमा केही फरक पर्दैन, मैले राम्रो गर्न सकिनँ, उहाँले राम्रो गर्छ भने ठिक छ नि, राम्रोलाई मैले सम्मान गर्छु भनेर राम्रो गर्नलाई प्रोत्साहन दियो भने यो कुनै पनि चिज अप्ठ्यारो छैन। यदि हामी भाँजो हाल्ने, फेरि भोलि हामी सरकारमा जाने, यसलाई कसरी हुन्छ लडाउने भन्नेतिर हामीले चाहिँ एकअर्कामा खेल खेल्यौँ भने त फेरि हामी जस्तो हिजो 35 वर्ष अगाडि थियौँ फेरि त्यही अवस्थामा पुग्छौँ। त्यसैले म के भन्छु भने हाम्रो भिजन सोच यस्तो सकारात्मक हुनु पऱ्यो, यस्तो दूरदृष्टि हुनु पऱ्यो, हामी त बिग्रियौँ बिग्रियौँ, भोलिको पुस्तालाई चाहिँ सुन्दर नेपाल बनाएर जाउँ भन्ने भाव राख्यो भने तपाईँले भने यो सबै परिवर्तन एकपछि अर्को सर्वदलीय सहमतिमा छलफल बहसबाटै टुङ्गिनुपर्छ भन्ने मेरो मान्यता हो। आफूले दल नराख्ने, आफू चाहिँ निष्पक्ष भयो भने त्यो हुनसक्छ। आफू चाहिँ चुरोट खाने अनि छोराछोरीले चुरोट नखा भन्ने चाहिँ भएन, त्यो चिज ख्याल गर्नु पऱ्यो भन्ने मेरो भनाइ हो। अब हेर्नुहोस्, त्यो चाहिँ यस्तो छ, स्कुलले त मान्छेहरू के भन्छन् विद्वानहरू भने स्वास्थ्य शिक्षा चाहिँ खानेपानी यी चिज त निःशुल्क हुनुपर्छ। प्रकृतिले हावामा पैसा लिई भनेको छैन। हामी हावा खान पाइनौँ भने सबैभन्दा चाँडो मर्छौँ, तर हावा त हामी पिइरहेका छौँ, खाइरहेका छौँ नि, लिइरहेका छौँ नि। त्यस्तै श्वास लिए जस्तै मानव जीवनका महत्त्वपूर्ण अङ्गमा शिक्षा स्वास्थ्य एकदमै महत्त्वपूर्ण अङ्ग हुन्। त्यसैले तपाईँले शिक्षा स्वास्थ्य संसारमा कैयौँ देशमा फ्री पनि छन्। अब हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने स्कुल शिक्षा, विद्यालय शिक्षा फ्री गर्नै पर्छ। यो सरकारले त्यसलाई एकदम चडा रूपमा भएर अन्यत्र खर्च गर्ने, किनभने फ्री एजुकेसन चाहिँ स्कुल शिक्षा हुनुपऱ्यो। अब कलेजतिर चाहिँ अब कोही पाइलट बन्ने होला, कोही डक्टर बन्ने होला, कोही इन्जिनियर बन्ने होला, ऊ एउटा प्राविधिक ज्ञान हुनाले त्यसलाई लाग्ने ठुलो कस्ट हुन्छ। त्यसमा निश्चित तपाईँको अहिले छात्रवृत्ति बढा दिने, अब कोठाहरू निर्माण गर्ने, अनि कम आयार्जन गर्ने प्रतिभावान मान्छेहरूलाई प्रोत्साहन दिने, तर त्यसलाई पूर्ण निःशुल्क गरेर अहिले राज्यले चलाउन सक्ने हाम्रो आर्थिक भार छैन। मान्छेको अरबौँ र करोडौँ लगानी भएका छन्, त्यस कारण व्यक्तिले पनि लगानी धेरै गरेको छ, संस्थाले पनि लगानी गरेर प्राइभेट कम्पनीहरू सरह काम गरेर पाएका छन्। 47 सालपछिको आन्दोलनले पब्लिक कम्पनीहरूमा चाहिँ विद्यालय कलेजहरूलाई पठाइदिएको छ, स्कुललाई पठाएको हुनाले अहिले त्यस्तातिर हामी उन्मुख हुनुभन्दा पहिला आफ्नो भइरहेका संरचनालाई बलियो पारेर क्वालिटीको शिक्षा दिएर बिस्तारै अनि हामी 10 वर्षमा यहाँ पुग्छौँ, 20 वर्षमा यहाँ पुग्छौँ भनेर यदि बाटो खन्यौँ भने सम्भव छ। तर आजको भोलि नै फड्का मारेर म जम्मै निःशुल्क गर्छु भन्ने चाहिँ नारा हुन्छ, यथार्थमा त्यो आउन सक्दैन। राजनीतिमा उहाँहरू दुई तिहाई भएर आउनु भएको छ, लगभग थिर हुनु पर्यो। उहाँहरूकै बिचमा आफू आफू नै झगडा गरेर, आफै मनमुटाव गरेर तँ र म ठुलो भनेर त्यही भएको जनमत पनि फेरि बिगार्नुभयो भने हामीले हिजो पनि त दुई तिहाईको सरकार देखेका उनी छेउछेउका गए नि। त्यस कारणले गर्दा त्यो अहमबाट उहाँहरू मुक्ति लिएर हामी जनताका सेवक हौँ, जनताले हामीले यत्रो विश्वास गरेको छ, हामीले मिलेर 5 वर्ष जानुपर्छ। हाम्रा मनमुटाव र झगडाको विषय तँ ठुलो र म ठुलो भन्नु हुँदैन भने पहिलो उहाँहरूले गुरुमन्त्र लिनु पऱ्यो पहिला राजनीतिमा, त्यसपछि उहाँहरूको एउटा भिजन आउनु पऱ्यो, यो भिजनमा हामी यो गर्छौँ भनेर। त्यसमा दुई प्रकारको भिजन हुन्छ, एउटा चाहिँ अल्पकालीन भन्छ, छोटो समयको लागि, अहिले तपाईँ कमाउनुहुन्छ बेलुका भरे भात खानुहुन्छ, कमाइ ल्यायो भुटी खायो भन्ने समाज छ हाम्रो, दिनभरि काम गर्छ बेलुका खान्छ। त्यस्ता मान्छेलाई प्रोत्साहन दिने गरी एउटा अल्पकालीन, अर्को चाहिँ दूरदृष्टि लङ टाइम दीर्घकालीन 10 वर्ष 15 वर्ष 20 वर्षपछिको रिजल्ट निकाल्ने गरी। त्यस कारणले अहिले दुई किसिमबाट सरकार जानुपर्छ, एउटा अल्पकालीन तत्कालीन राहत, जस्तै हाम्रो यो भिड हुने, विभिन्न किसिमका मान्छेले दुःख पाउने, हन्डर पाउने, तपाईँको चाहिँ अस्पतालमा तपाईँको लाइनका लाइन मान्छे बस्नुपर्छ उपचार नपाउने, यी चिजहरूलाई छोटो रूपमा पहिला समाधान गर्नुपऱ्यो। उपभोक्ता जसले उपभोग गर्न आइरहेको छ त्यसलाई सुविधा दिनुपऱ्यो। अनि दोस्रो तपाईँको दीर्घकालीन भनेको चाहिँ कस्तो भने भोलि यस यो यसरी जान्छ हामी भनेर भन्यो भने यो सरकारले काम गर्ने अवसर पर्याप्त पाएको स्थिति छ अहिले, किनभने मान्छे विकृति छ, निराशबाट आएको छ, त्यो निराशबाट यत्रो मत पाएको छ। त्यस कारणले अब आशावादी मत ल्याउने सरकारले के गर्नु पऱ्यो भने मान्छेलाई समेटेर आग्रह पूर्वाग्रह नरहेर सिँगै नेपाललाई उत्थान गर्छु भनेर अगाडि बढ्ने प्रतिबद्धता राख्यो भने वास्तव जनताले पनि साथ दिन्छ, सङ्घ सङ्गठनले पनि साथ दिन्छन्, राज्यले पनि वास्तवमा मौका गर्न देऊ न भन्ने छ। तर आफै फुट्ने, आफ्नै मान्छे फेरि राख्ने, आफ्नै मान्छेलाई प्रोत्साहन दिन थाल्यो भने फेरि अर्को बिक्री नेपाल एउटा दुर्भाग्यको पहिरो जाने पहाड मुनितिरको बस्ती जस्तो हुन्छ। हामी त्राई त्राई भरे बेलुका मर्ने कि भोलि बिहान मर्ने, पहिरो गइरहेछ, अँध्यारो छ, राति छ, बाढी छ, यो वातावरण नबनोस् भन्ने म शुभकामना पनि दिन्छु अहिले नयाँ सरकारलाई। र अनि अहिले निर्णय गर्ने भरे फर्काउने होइन, शिक्षामा होस्, स्वास्थ्यमा होस्, जहाँ जुनसुकै निर्णय गर्दा पनि विचार गरेर छलफल गरेर ठ्याक्क कलम लिएर बस्दाखेरि पहिला सम्झनुपर्छ त्यो हुम्लाको मनाङदेखि मोरङसम्म, रसुवादेखि रक्सुलसम्म, कालीदेखि मेचीसम्मका ती सबै भूगोललाई ठ्याक्क राखेर वास्तवमा यो चिज मैले गर्दा यो ठाउँमा यो असर पर्छ भनेर विज्ञहरूको राय परामर्श लिएर पटक पटक छलफल गरेर निष्कर्षमा पुर्याएर हामीले सुन्दर समाजको परिकल्पना गऱ्यौँ भने प्रकृतिलाई हामीले छोडेर बाहिर जान सक्दैनौँ। आकृति र प्रकृतिको मेल भन्छु मैले साहित्यिक भाषामा। त्यो देखिएको प्रकृति हाम्रो बनोट छ, त्यसको र हाम्रो आकृतिको बिचमा मेल भएर चिरिएर बिचमा जोडिएर चाहिँ जाने समाज, तोडेर होइन। हाम्रो भौगोलिक, सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक सबै बहुआयामिक पाटाहरूलाई जोडेर अगाडि बढ्यो भने त्यो साह्रै महत्त्वपूर्ण र सुन्दर हुन्छ।
धन्यवाद।
त्यसैले म के भन्छु भने तपाईँलाई एउटा निष्कर्षमा के भन्छु भने सबै हाम्रो अभिभावक भनेको अहिले यतिखेर सरकार हो, उस अन्तर्गतका अङ्गहरू हुन् सबै मन्त्रालय, अब व्यवस्थापन सबै पक्ष, ती सबैले नसक्नेले मैले सकिनँ, म जान्दिनँ, मेरो बुद्धिले पुग्दैन भन्नु पऱ्यो। पुग्नेले बुद्धि पुर्याएर छलफल विचार विमर्श गरेर सबैले गऱ्यो भने नेपाल जति सुन्दर विश्वमै नभएको देश हो। हामीलाई सबै यहीँ पूर्ण छ, प्रकृति छ, खुला वातावरण छ। त्यसकारण त्यो हामीले चाहिँ वास्तवमा त्यसलाई बचाएर यो नेपाललाई समृद्ध गर्नलाई समय लाग्दैन, एकदमै गर्न सकिन्छ। तर एक पुस्ता एक भएर जानु पर्यो र त्यसको लागि सबभन्दा पहिला शिक्षामा एकदम वृद्धि हुनु पर्यो। अनि अहिले तपाईँ कुरा उठाउनु भएको थियो, अब विज्ञान र प्रविधि यति माथि गइसक्यो कि हामी किताबी किरो होइन, अब त पेपरलेस जमाना आइसकेको हुनाले विज्ञान र प्रविधिको उन्नतिमा नवप्रवर्धन केन्द्रलाई प्रोत्साहन दिएर अगाडि बढ्यो भने नेपाल चाँडै बन्छ। शिक्षाको यो रोगीको घर भत्केर सुन्दर पनि बन्छ र जम्मै घाम नपाए पढ्नै नपाएका मान्छेले पनि पढ्न पाउँछन्, चेतनाको विस्तार हुन्छ र हामी सुखी हुन्छौँ। र विदेश जाने जुन लहरको छ त्यो फर्केर यहीँ काम गर्ने, श्रम गर्न सक्ने, ती श्रम यो हाम्रो हत्केलाको रेखा आफैले कोरेर मस्तिष्क चलाएर काम गर्न पाउँछौँ। त्यसको लागि सबभन्दा पहिलो प्राथमिकता शिक्षालाई, स्वास्थ्यलाई राखेर अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई सुझाव दिन्छु। र ज्ञान आफ्नो ठाउँमा छन्, बुद्धि आफ्नो हुन्छ, तर त्यसलाई राखेर म व्यक्तिगत स्वार्थभन्दा पनि म राष्ट्रको स्वार्थमा समर्पित छु भनेर हिँड्यो भने बन्छ भन्ने मलाई लाग्दछ।